नमस्कार आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सधैँ चाहिँ फेरि पनि तपाईँहरूकै समस्यालाई लिएर हामी यहाँ धरना गरिरहेका छौँ। हामी गत मङ्सिर 18 गतेदेखि नियमित रूपमा धरानमा 40,000 पीडितहरूको समस्या लिएर हामी चिच्याइरहेका छौँ। हाम्रो यो रहर होइन आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी बाध्यता छौँ, किनभने हाम्रो पैसा ठगीहरूले, ठगहरूले, चोर फटाहरूले खाइदिएको छ। त्यो पैसा फिर्ता गराउनका लागि हामीले आफ्नो घरको अनेक समस्याहरूलाई थाती राखेर भए पनि हामी यो तातो घाममा चिच्याइरहेका छौँ। आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, जति पनि पीडितहरू हुनुहुन्छ, तपाईँहरूको पैसा चाँडोभन्दा चाँडो यदि फिर्ता गराउन चाहनुहुन्छ भने हामीसँग सबैजना सहकार्य गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। तपाईँहरू सहीलाई सही भन्न सिक्नुहोस्, गलतलाई गलत भन्न सिक्नुहोस्। हामी त्यत्तिकै यहाँ रमाइलो गर्न बसेका छैनौँ। तपाईँहरूको पीडालाई समेटेर 40,000 पीडितको समस्यालाई समेटेर हामी यहाँ तपाईँहरूको लागि बसिरहेका छौँ। तर तपाईँहरू चारैतिर बसेर यो ठाउँमा आएर तपाईँहरूको के हो कसो हो भनेर बुझ्न चाहनुहुन्न। जति पनि बस्नुहुन्छ यो वरिपरि बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सबैजनाले सुनिरहनु भएको छ। हामी गत मङ्सिर 18 गतेदेखि यहाँ बसिरहेका छौँ, तर तपाईँहरू कोही पनि यहाँ समक्ष आउन सक्नु भएको छैन। किन तपाईँहरूले बुझ्नुहुन्न, सुन्नुहुन्न, देख्नुहुन्न हो? हामी त धेरै महिना भइसक्यो त यहाँ चिच्याइरहेको। हामी आफ्नो व्यक्तिगत कुरा लिएर बसेको छैनौँ। धरानको विकराल रूपमा रहेको 40,000 पीडितको समस्यालाई लिएर चिच्याइरहेका छौँ। के धरानको समस्यालाई लिएर यहाँ तपाईँहरू समक्ष बस्नलाई के हामीले गलत गरेका छौँ र? सम्पूर्ण धराने जनताहरूलाई म के भन्न चाहन्छु भने पीडितहरूको समस्यालाई बुझ्ने प्रयास गर्नुहोस्। तपाईँहरू यदि साँच्चै नै मानव हुनुहुन्छ भने पीडितको समस्यालाई बुलन्द गर्नुहोस्। हामी लगभग 9 महिना 10 महिना हुन लागिसक्यो, तर यहाँको बुद्धिजीवी वर्ग भनाउँदाहरू, समाजसेवी बनाउँदाहरू कोहीले पनि हामी समक्ष सहकार्य गर्नुभएको छैन। बरु म यहाँ प्रत्यक्ष लाइभमा भनिरहेको छु, धेरै जसो फेसबुके न्यायाधीशहरू हुनुहुन्छ। फेसबुके न्यायाधीशज्यूहरूलाई म के भन्न चाहन्छु भने फेसबुकमा बसेर, गुप्त कोठामा बसेर अरूको चरित्र हत्या गर्ने, नाना भाँती भन्ने, विभिन्न टिका टिप्पणी गर्ने, तपाईँहरू त्यो नगर्नुहोस्। तपाईँहरूसँग हिम्मत छ, साहस छ, आँट छ भने आउनुहोस्, यसरी सडकमा चिच्याउनुहोस्, पीडितहरूको आवाजलाई बुलन्द गर्नुहोस्। हामी कुनै पनि रहरले बसेको होइन। धरानमा विकराल रूपमा समस्या छ। सहकारीको पैसा कति मानिसको खाइदिएको छ तपाईँहरूलाई थाहै छ। कति मानिसहरू विस्थापित भएको छ, कति मानिसहरू मरेको छ, कति मानिसहरू आत्महत्या भइसकेको छ, कति मानिसको कति घर परिवार बिग्रेको छ, कतिको सम्बन्ध विच्छेद भइसकेको छ। तर तपाईँहरू खै त बुझ्नु भएको? हामी यत्रो यो सडकमा चिच्याइरहँदाखेरि तपाईँहरू कहाँ जानुभएको छ? धरानभित्रका बुद्धिजीवी वर्गहरू कहाँ हुनुहुन्छ? हाम्रो आवाजले तपाईँहरूलाई छुएको छैन कि तपाईँहरू मानिस होइन? म भन्न चाहन्छु तपाईँहरूलाई, तपाईँहरूको पैसा यदि छिट्टो फिर्ता गराउन चाहनुहुन्छ भने आउनुहोस्, हामी यही सडकमा चिच्याइरहेका छौँ, सबैजना आउनुहोस्। छिट्टो पैसा फिर्ता गराउनका लागि धरानभित्रको सम्पूर्ण जनताहरू जाग्नुहोस्, आउनुहोस्, हामीसँग सहकार्य गर्नुहोस्। सबैजना पीडितहरू जाग्नुभयो भने हाम्रो पैसा अवश्य फिर्ता गर्नेछ। र म यति भन्दै अबको वक्ताज्यूलाई आजको कार्यक्रम समापन गर्दै आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुँदै म कार्यक्रम सञ्चालिका बिदा हुन चाहन्छु। श्री राजेश खिम्दुङ राईज्यू।
धन्यवाद। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म राजेश खिम्दुङको नमस्कार। र हामीले सहकारीको पैसा फिर्ता गर र 10,000 भन्दा धेरैको घर जग्गाहरू रोक्का गरिएको छ, 15-20 वर्ष जस्तो भइसक्यो।
र यी समस्याहरू समाधान गर्नुपर्छ र यी समस्याहरू समाधान गर्नका लागि नै धराने जनताहरूले पटक पटक भोट दिएर जिताएर पठाए, तर उनीहरूले समस्याको समाधान गर्न चाहेनन्। झन समस्यामाथि समस्या, झन समस्यामाथि समस्या, झन गरिब दुखी सिधा सादा इमान्दार जनताहरूलाई ढाँटेर लुटेर मात्रै खाने कामहरू गरिरहेका छन्। आज सहकारी पीडितहरू मात्रै 30,000 भन्दा धेरै छन् र ती सहकारी पीडितहरूको पैसा फिर्ता गराउने जिम्मेवारी र अधिकार कानुन कसको हातमा छ भन्दा त सरकारको हातमा छ। तर सरकारले पैसा फिर्ता गराउन चाहेका छैनन्। ऊ त्यसैमा खुसी छन्, त्यसैमा रमाइरहेका छन्। आज हामी 30,000 भन्दा धेरै सहकारी पीडितहरूको समस्या, पीडा, दुःखलाई लिएर आज हामी यहाँ सडकमा बसिरहेका छौँ। र अब नेपाली जनताहरूले बुझ्नुपर्छ, यो 30,000 का मात्रै होइन, सारा धराने जनताहरूको समस्या हो। एकजनाको पीडा समस्या पनि सारा धराने जनताको पीडा र समस्या हो भनेर बुझ्नुपर्छ। यो धराने जनताको समस्या र पीडा मात्रै होइन, यो देशको समस्या हो, सारा नेपाली जनताहरूको समस्या हो भनेर हामीले बुझ्नुपर्छ। तर यहाँ राजनीति दलका साथीहरू आफ्नो पेटको लागि मात्रै राजनीति गरिरहेका छन्। एक गिलास रक्सी खानु पाए भइगयो, एक प्लेट मासु भात खानु पाए भइगयो, उसैको हाई हाई र जय जयकार गर्दै हिँडिरहेका देख्छु। र यो देशका बुद्धिजीवी शिक्षित बनाउँदाहरू पनि ठगहरूको, यी शासकहरूको, भ्रष्टाचारी ठग शासकहरूको चाहिँ दास र नोकर भएर देखिरहेको छु। उहाँले कुनै पनि गरिब दुखी पीडितहरूको आवाज उठाइरहेको अवस्था छैन। र अब तपाई हामी जाग्नुपर्छ। यो देशलाई, यो समाजलाई जङ्गली युगमा पुर्याइसके यी शासकहरूले। यो देशमा गरिब गुर्बा, सिधा सादा, लाटा लाटी, बुढा बुढी सबैलाई लुटेर खाने समाजको निर्माण गरिरहेको छ। यो देशमा केही गुन्डाहरू, केही चोर फटाहरू, जसले ढाँट्नु सको, जसले छक्काउन सको, त्यो मात्र बाँच्ने ठाउँ बनाउनतिर लागिरहेका छन् यी शासकहरूले, जसलाई हामीले भगवान मानेर पटक पटक भोट दिएर जिताएर पठायौँ। तिनीहरूको एउटै उद्देश्य छ, कसरी हुन्छ यो समाजलाई बिगार्नुपर्छ, यो देशलाई बिगार्नुपर्छ, यिनीहरूलाई जङ्गली युगमा पुर्याउनु पर्छ, यो देशलाई नर्क बनाउनु पर्छ भनेर लागिरहेका छन्। अब नेपाली जनताहरू यिनीहरूको विरुद्धमा उत्रिनुपर्छ। अब हामीले उत्रिएन भने यो देश नर्क त बनाइसके, अझै यो देश नर्कमाथि पनि महानर्क बनाउन गइरहेको छ। यति धेरै ठुलो अपराध गरिरहेको छ यी शासकहरूले, जसलाई हामीले भोट दिएर जिताएर पठायौँ, तिनीहरूले यति ठुलो अपराध गरिरहेको छ। आज ठगहरूको संरक्षण गर्ने काम यी सरकारले गरिरहेको छ, यो राज्यले गरिरहेको छ। प्रहरीमा उजुरी लिनु मान्दैन, अदालतले कारवाही गर्नु मान्दैन, अदालतले छोडिदिने कामहरू गरिरहेका छन्। त्यही कारणले गर्दाखेरि अब यो देशमा अब तपाई हामी जाग्नुपर्छ, अब तपाई हामी उठ्नुपर्छ। यी टाठा बाठा बनाउँदाहरू, यी राजनीतिक दलहरू यी छन् जसले समाज र देशमा केही गर्छ कि भनेर हामीले जिताएर पठाएको, उल्टो लुटेर खानेलाई संरक्षण गरिरहेका छन्। त्यो कारणले अब हामी सारा नेपाली जनताहरूले बुझ्नुपर्ने हुन्छ, यो समाज बिगार्ने पनि हाम्रै हातमा छ र यो देश बिगार्ने पनि हाम्रै हातमा छ। किनभने हिजो हामीले राम्रा मान्छेहरूलाई, इमान्दार नैतिकवान मान्छेहरूलाई हामीले साथ दिएर भोट दिएर जिताएको भए यो अवस्था हुँदैन थियो। हिजो राम्रा शासकहरूलाई हामीले जिताएर पठाएका भए आज हामीलाई यति सजिलै लुटेर खान सक्दैन थियो। यिनीहरूलाई कारबाहीको दायरामा लिएर यिनीहरूलाई फाँसीमा पनि झुन्डाउन सक्थ्यो। त्यो कारणले गर्दाखेरि अब नेपाली जनताहरू सचेत हुनुपर्छ र सचेत बनाउने अभियानमा पनि हामी छौँ। सहकारीको पैसा फिर्ता गर, जनतालाई ढाँटेर लुटेर खान पाइँदैन, जनतालाई ढाँटेर लुटेर खान पाइँदैन। भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद। हाम्रो पैसा फिर्ता गर, हाम्रो पैसा फिर्ता गर। धन्यवाद। यति भन्दै हाम्रो आजको यस कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।